तपाईहरुले देख्न सक्नुहुन्छ मकैको चामलबाट बनेको खीर। त्यसैगरी यहाँ चाहिँ मोमोको लागि तयारी हुँदैछ। र त्यसैगरी यो रहेको छ हाम्रो लड्डु, जौ र लट्टेको लड्डु। त्यसैगरी हाम्रो लोकल गुन्द्रुकबाट बनेको अचार र यो प्यानकेक देख्न सक्नुहुनेछ तपाईहरुले, यसलाई भनिन्छ प्यानकेक। र हाम्रो यो चाहिँ भनेको रैथाने बालिबाट बनेको परिकारको
बाट बनेको यो भेज मोमो, चिकन मोमो, यो थाली सेट। यो चाहिँ।
थाली सेट। लेटाङ नगरपालिकाका प्रमुख मेयर साहबज्यू, उपमेयर साहबज्यू लगायत कृषि शाखाका प्रमुखज्यू, यसैगरी लेटाङ नगरपालिका वार्ड नम्बर 5 का प्रमुख अध्यक्षज्यू लगायत सम्पूर्ण वार्डका सदस्यज्यू, नगरका पदाधिकारीज्यूहरू आए पाल्नुभएको छ यस समावेशी कृषि समूहको प्राङ्गणमा। र हामीले उहाँलाई बोलाउनुको कारण चाहिँ जुन मैले 4 दिनको तालिम काठमाडौँ खुमलटारमा मैले लिएको थिएँ, रैथाने बालीबाट बन्ने जुन परिकारहरू त्यसको परीक्षणको लागि आज चाहिँ हामीले नगर प्रमुखज्यू र वाडा प्रमुखज्यूलाई हामीले बोलाएर यस परीक्षणमा चाहिँ के कस्तो भयो भनेर उहाँहरूसँग चाहिँ हामीले धेरै सल्लाह सुझावको लागि अपेक्षा गर्दै उहाँहरूलाई बोलाएका छौँ। र केही यस रैथाने बालीबाट उत्पादन भएको चिजको मैले चाहिँ मेयर साहबज्यूलाई थोरै संक्षिप्त रूपमा जुन मैले परिचय दिइरहेको छु। र जुन हाम्रो लेटाङ नगरपालिका प्रमुख मेयर साहबज्यूले चाहिँ हाम्रो रैथाने बाली प्रबन्धनको लागि चाहिँ एकदम राम्रोसँगले उहाँले चाहिँ सल्लाह सुझाव दिएर केही कुरा भनिराख्नु भएको छ। र त्यसै गरी कृषि शाखाका प्रमुखज्यूहरूले पनि एकदम राम्रो प्रोत्साहनको लागि धेरै कुराहरू भनिराख्नु भएको छ। र यतातिर हजुरहरूले देखिराख्नु भएको छ, मैले चाहिँ उहाँहरूलाई यस रैथाने बालीको बेनिफिट र यसको परिकारहरू कसरी बन्ने र कसरी बनाइन्छ, मार्केटमा कुन हिसाबले लान सकिन्छ भनेर चाहिँ मैले म्यामहरूलाई थोरै संक्षिप्त रूपमा आएर चाहिँ केही कुरा राखेको छु। लगायत हाम्रो मेयर साहब पनि सँगै हुनुहुन्छ। र यो रैथाने बाली प्रबन्धन चाहिँ हाम्रो लेटाङ नगरपालिकाले चाहिँ एकदम फोकस दिनुभएको छ आफ्नो रैथाने बालीको लागि र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी वार्ड 5 नम्बर वार्डका वाडा प्रमुखज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। यो हाम्रो उद्देश्य भनेको चाहिँ आफ्नै गाउँघरमा भएका रैथाने बाली लोकल प्रोडक्टलाई चाहिँ हामीले चाहिँ कसरी युटिलाइज गर्ने भन्ने विषयमा चाहिँ लेटाङ नगर प्रमुख मेयर साहबज्यूसँग चाहिँ भलाकुसारी भएको छ।